नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। शिक्षालाई उन्नत बनाउन सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो।
संविधानलाई प्रभावकारी बनाउन सबैले सहकार्य गर्नुपर्ने सभामुखको भनाई। पश्चगामी सोचले हुने संविधान संशोधन स्वीकार्य नहुने दाहालद्वारा स्पष्ट।
प्रति उच्च सम्मान हुनेछ भन्ने मेरो विश्वास छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। साइबर अपराध कसुरमा पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
घटाहरू चाहिँ कुहिएर गएको अवस्था देखियो।
काठमाडौँको बसन्तपुरमा क्षेत्रमा इन्द्रजात्राको रौनक। आज माथिल्लो टोलमा रथ यात्रा। र एसिया रग्बी प्रतियोगिता असोज 18 र 19 गते दशरथ रङ्गशालामा हुने। पुरुषतर्फ 14 र महिलातर्फ 8 टोली प्रतिस्पर्धामा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले शिक्षालाई बालबालिकाको तहदेखि नै मजबुत आधार बनाउने काममा सरकार लागेको उल्लेख गरे।
अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ र परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु।
प्रधानमन्त्री ओलीले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको पनि बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताइन्।
नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बनिसकेको अवस्थामा यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो।
मन्त्री भट्टराईले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताइन्। विद्यालयमा दिवा खाजा कार्यक्रमलाई अझै व्यवस्थित बनाउन, रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा कार्यक्रमको प्रारूप तयार गरी सुरु गर्ने योजना सरकारले बनाएको जानकारी पनि उनले दिइन्। माध्यमिक तहमा अझै 16,046 दरबन्दी आवश्यक रहेको मन्त्री भट्टराईको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा, विद्यालय तह र सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार प्रदान गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी छानबिन समितिको अध्ययनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको एक महिने विशेष अभियानको शुभारम्भ गर्दै सभापति देउवाले लामिछानेले सहकारी ठगी गरेको विषय सुरुमा आफूलाई अपत्यारिलो लागे पनि अहिले पुष्टि भएको बताएका हुन्। उनले सहकारी प्रकरणमा उठाएका प्रश्नहरू सही ठहरिएको भन्दै महामन्त्री गगन थापालाई धन्यवाद समेत दिए।
सहकारीको धेरै ठुलो गर्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे रहेछ, म त छक्कै पार्थेँ त्यो सुन्दाखेरि।
तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँले, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
कार्यक्रममा महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको अपराध र पापको भारी बोक्ने प्रतिस्पर्धाका लागि परेको टिप्पणी समेत गरे। उनले एमालेसँग भएको 7 बुँदे सहमति कार्यान्वयनमा कंग्रेस प्रतिबद्ध रहेको समेत बताए।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। मान्य सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय मान्य शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
महामन्त्री थापाले कंग्रेस उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगीको आरोप लागेकाले सरकारले छानबिन गर्नुपर्ने बताएका छन्। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। आउँदो मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको कार्यतालिका अनुसार असोज 10 गतेदेखि 16 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गरिने भएको छ। असोज 20 गते दल दर्ता स्वीकृत गर्ने, निर्वाचन सम्बन्धी निर्देशिका कार्यविधि, मापदण्ड तथा आचार संहिता तयारी गर्ने, निर्वाचन सामग्री, जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा, तालिम तथा क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। कार्तिक 26 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण गर्ने, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। त्यस्तै मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्दै मङ्सिर 16मा मतदान गर्ने लगायतका 62वटा क्रियाकलाप सहित निर्वाचन कार्यतालिका स्वीकृत भएको आयोगले जनाएको छ। सभामुख देवराज घिमिरेले संविधानलाई प्रभावकारी बनाउन सरोकार भएका सबैले एक आपसमा सहकार्य र समन्वयन गरी बढ्नुपर्ने बताएका छन्। आज ललितपुरमा आयोजित अन्तर्क्रियामा उनले संघीयताका आधारमा संविधानमा भएका व्यवस्था कार्यान्वयन गर्न सबैको ध्यान केन्द्रित हुनुपर्ने बताएका हुन्। सभामुख घिमिरेले वस्तुगत आधारमा स्थानीय र प्रदेशले गरिरहेका काम र प्रयत्नका परिणामका बारेमा सोच्दै संविधानलाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्।
र त्यसमा पनि सङ्घीयताको आधारमा तिनटै तहका कानुनहरू बनाउने कुराहरू गर्न केही ढिला भयो। कतिपय त अहिले पनि बनिरहेका छैनन्। उदाहरणको लागि भन्न सकिन्छ सङ्घीय निजामती ऐन, यसको अभावमा तल कर्मचारीहरूको प्रति उत्तरदायी हुने, तलको व्यवस्थापिका कसरी कामहरू गर्ने र तलको कार्यपालिका खास गरी प्रदेश सरकारले आफ्नो संयन्त्र कसरी चलाउने भन्ने कुरामा अहिले पनि व्यवहारिक कठिनाइहरू आएको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले पश्चगामी सोचका साथ आउने संविधान संशोधनको तर्क स्वीकार्य हुन नसक्ने बताए।
संविधान सभाबाट सङ्घीयता र गणतन्त्र सहितको संविधान, समावेशी र धर्मनिरपेक्षता राष्ट्र निर्माण नेपाली जनताको चाहनाका प्रतिफल हुन्। आज तिनै प्रतिफलको स्मरण गर्नु र जनचाहनाको दस्तावेजको रूपमा रहेको संविधानको सफल कार्यान्वयनमा नै पृष्ठभूमिमा अन्तर्निहित आन्दोलनको सार्थकता र बलिदानप्रतिको उच्च सम्मान हुनेछ भन्ने मेरो विश्वास छ।
गृहमन्त्री रमेश लेखकले संविधान निर्माण भएपछि मुलुकले गति प्राप्त गरेको धारणा राखे।
नेपाल सरकार वैधानिक कानुनदेखि संविधान बनाउने यात्रा 2004 सालदेखि प्रारम्भ भएर 68 वर्षपछि हामी 72 सालमा पुग्यौँ। यो बीचमा हामीले 6वटा संविधान बनायौँ। एउटा अन्तरिम संविधान बाहेक अरू सबै 5वटा संविधान कुनै न कुनै रूपमा कि त असफल भए कि असफल पारिए। र त्यो अनुभवको जगमा, नेपालको संवैधानिक यात्राको अनुभवको जगमा हामीले यो संविधान निर्माण गर्यौँ।
राज्यका निर्देशक सिद्धान्त समितिका सभापति ठाकुर गैरेले जनतामा विश्वास र आशा जगाउनु पर्नेमा जोड दिए भने पूर्व अर्थमन्त्री वर्षमान पुनले नेताका कमजोरीलाई कसैले संरक्षण गर्न नहुने बताए। अन्तर्क्रियामा नेपाल ल क्याम्पसका उपप्राध्यापक तेजमान श्रेष्ठ, नेसनल लेजिस्लेटिभ एकाडेमीका सदस्य एवं संविधान सभा सदस्य कृष्ण प्रसाद सापकोटा, संसद सचिवालयका सचिव सुदर्शन खड्काले संघ प्रदेश र स्थानीय तहबीच समन्वयन हुन नसकेको बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनको विस्तृत समीक्षा गर्नुपर्ने बताएका छन्। संविधान दिवसका सन्दर्भमा कुराकानी गर्दै उनले संविधान जारी भएको 10 वर्ष हुन लागेकाले सबल र कमजोर पक्षको समीक्षासँगै संशोधन गर्नुपर्ने बताएका हुन्। संविधानमा कमा फुलस्टप केही पनि परिवर्तन गर्न हुन्न भन्ने खालको जडसूत्रीय मानसिकता छाडेर लचिलो भएर यसमा आवश्यक रूपान्तरण गरेर संविधानको दीर्घ जीवनका लागि कार्य गर्नुपर्ने महामन्त्री शर्माको भनाइ छ।
कतिपय महत्त्वपूर्ण कार्यहरू भएका छन्, जस्तो संविधानले परिकल्पना गरे बमोजिमको संरचनाहरू कतिपय बने, जस्तो सङ्घ बन्यो होला, प्रदेश भयो होला, स्थानीय तह भयो होला, कतिपय अधिकारको बाँडफाँडका विषयहरू केही प्रक्रियामा गए होलान्। तर सँगैमा अर्को हेक्का राख्नै पर्ने विषय चाहिँ संविधानको कार्यान्वयन पूर्ण रूपमा गर्नका लागि संविधान स्वयं आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई शक्तिशाली बनाउने सन्दर्भमा, चाहे निजामती प्रशासनसँग सम्बन्धित होस्, चाहे प्रहरीसँग सम्बन्धित होस्।
महामन्त्री शर्माले संविधानको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि संविधान आफैले परिकल्पना र निर्देशित गरेको केही कानूनहरू निर्माण, प्रदेश र निजामती प्रशासनलाई शक्तिशाली बनाउने सन्दर्भमा दलहरूले अपेक्षित भूमिका निर्वाह गर्न नसकेको स्वीकार समेत गरे। संवैधानिक राष्ट्रपति संसदबाट निर्वाचित हुने प्रधानमन्त्री र प्रदेशको व्यवस्था उपयुक्त रहेको उनको भनाइ छ। तर प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रहन सक्ने पद्धति के हुन सक्छ भनेर खोजी गर्नुपर्नेमा उनको जोड छ। संविधान परिमार्जन गरेर सुन्दर बनाए पनि ढङ्ग बदलिएन भने काम गर्न नसक्ने कुरा दलहरूले बुझ्नुपर्ने समेत महामन्त्री शर्माले बताए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश बलियो बनाएर संविधानको पुनः कार्यान्वयनका लागि पहल कदमी लिइरहेको दावी गरेका छन्। संविधान दिवसका सन्दर्भमा कुरा गर्दै उनले लुम्बिनी प्रदेशमा संघीयता कार्यान्वयनको अभ्यास नवीन ढङ्गले अघि बढेको दावी गरेका हुन्। मुख्यमन्त्री आचार्यले प्रदेशलाई बलियो बनाउने गरी सरकार र प्रदेशसभा दुवैले आफ्ना कामलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकता समेत औल्याएका छन्।
पहिलेको तुलनामा केही सुधारात्मक सूचकहरू अहिले देखा परेका छन्। आर्थिक अवस्था अलिकति कमजोर हुनको महत्त्वपूर्ण कारण भनेको कोभिड र विश्वमै आएको मन्दीका कारण त्यसको असर नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ र अहिले पछिल्लो कालखण्डमा जब राजनैतिक थाइत्व सिर्जना मुलुकमा हुने भयो भन्ने त्यो जनतालाई अनुभूति हो, त्यो अनुभूति भइसकेपछि आर्थिक क्षेत्रमा पनि परिवर्तनका आशा जगाउने खालका सूचकहरू परिवर्तन भएर गएका छन्।
मुख्यमन्त्री आचार्यले प्रदेश संरचना शून्यबाट अघि बढेर देखिने, अनुभव गरिने र उपलब्धि दिने अवस्थामा पुगेको दावी समेत गरे। प्रदेशलाई बलियो बनाउन संविधानले दिएको अधिकारलाई पुनः कार्यान्वयन गर्न आफूहरूले पहल कदमी लिइरहेको पनि उनले बताए। संघले प्रहरी ऐन समायोजन, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड साथै यसैसँग जोडिएको वित्तीय हस्तान्तरण जस्ता कार्य अविलम्ब अगाडि बढाउन ढिला गरेको मुख्यमन्त्री आचार्यको गुनासो छ। संघीय संसद सचिवालयले सहकारी संस्था बचत अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। संघीय संसद सचिवालयले सभामुख देवराज घिमिरेको निर्देशन बमोजिम आज प्रतिवेदन मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले सोमबार प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन पेश भए लगत्तै सभामुख घिमिरेले आवश्यक कार्यान्वयनका लागि नेपाल सरकारलाई लेखी पठाउन संसद सचिवालयलाई निर्देशन दिएका थिए। प्रतिवेदन ग्रहण गरिसकेपछि बाँकी निर्णय तथा कार्यान्वयनको पक्ष सरकार हुनेछ। प्रतिवेदनमा सहकारी ठगी, रकम अपचलन, किर्ते जस्ता अपराधबारे औल्याइएको छ। प्रतिवेदनले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम गोर्खा मिडियामा ल्याएर हिनामिना गरेको भन्दै कारबाही गर्न सिफारिस गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साइबर अपराध गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले बुधबार प्रसाई सहित 3 जनालाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रसाई सहितले चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। त्यसैको आधारमा प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। प्रसाई सहित युट्युबरहरू बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न प्रहरीले पक्राउ पुर्जी लिएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाएका छन्। बुधबार पार्टीले विश्वासको मतका लागि प्रदेशसभा बैठकमा राखेको प्रस्तावको पक्षमा 66 र विपक्षमा 15 मत परेको हो। मतदानमा 83 सांसदले भाग लिएका थिए। नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि पहिलो पटक विश्वासको मत लिएका हुन्। सत्ता गठबन्धन परिवर्तन भएसँगै सरकारबाट बाहिरिएको माओवादी केन्द्रले भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा कंग्रेस सहितको सरकार बनेको छ। कोशी प्रदेश सभामा 93 सदस्य रहेका छन्, जसमा एमालेका 40, कंग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद रहेका छन्। गत वैशाख 27 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले पहिलो पटक वैशाख 31 गते विश्वासको मत लिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताएका छन्। आज ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उनले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताए। मन्त्री पौडेलले अहिले समाजको मानिस बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिएको समेत बताए।
हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन।
मन्त्री पौडेलले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गरे। उनले निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको बताए। उनले यस्तै रूपमा अघि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको संख्या बढी हुने दावी समेत गरे। खाद्य स्वास्थ्यको मुख्य विषय भए पनि स्वास्थ्यसँग जोड्न नसकिएको बताए। मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताए। उनले देशमा कुनै पनि कुरामा अनुसन्धान नहुने भन्दै भइरहेका अध्ययन संस्थानमा पनि अनुसन्धान नहुने गरेको बताए। हरिप्रसाद कल्याणी रिमाल विशेष सञ्चार सेवा सम्मान 2080बाट एभेन्युज नेटवर्क प्रणालीका कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारलाई सम्मानित गरिएको छ।
राम्रो त छ, हामीले तपाईँहरूलाई यो राष्ट्रिय नाटक महोत्सवमा इन्भल्भ गराएको हो भन्ने चाहिँ मैले महसुस गरेको छु।
आज काठमाडौँमा आयोजित कार्यक्रममा हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले सो सम्मान प्रदान गरेको हो।
र।
नेपाली सञ्चार जगतमा खास गरी टेलिभिजन माध्यम मार्फत यस क्षेत्रको विकास र सम्वर्धनमा अतुलनीय योगदान पुर्याए बापत अध्यक्ष राज कर्णिकारलाई सम्मान र पुरस्कार प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ।
बाल सुर्खेतबाट। लेखक तथा प्रस्तुतकर्ता उमाकान्त सापकोटा र नाटक सिल्भिया लेखक तथा निर्देशक श्रीकृष्ण साई।
रेडियो नेपालका प्रथम गायक, अभिनेता तथा रङ्गकर्मी स्वर्गीय हरिप्रसाद रिमालका साथमा उनकी सञ्चारकर्मी पत्नी कल्याणी रिमालको नाममा स्थापित हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले हरेक वर्ष सङ्गीत, नाट्य तथा सञ्चार क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्दै आइरहेको छ। कार्यक्रममा वरिष्ठ पत्रकार पुरुषोत्तम सापकोटा, नाट्यकर्मी मदनदास श्रेष्ठ लगायतलाई पनि सम्मान गरिएको छ।
हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत
हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानद्वारा आयोजित महोत्सवमा उत्कृष्ट नाटक र नाट्यकर्मीलाई पनि पुरस्कृत गरिएको छ। प्रदर्शनीमा आएका 6 नाटक मध्ये उत्कृष्ट 3 नाटकलाई पुरस्कृत गरिएको हो। प्रतिष्ठानका अनुसार पहिलो हुने नाटकलाई 1 लाख, दोस्रोलाई 50,000 र तेस्रोलाई 25,000 रुपैयाँ प्रदान गरिएको छ। उत्कृष्ट निर्देशक, अभिनेता र अभिनेत्रीलाई जनही 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ।
बालकोट यहाँले नेपाल राष्ट्र र नेपाली बहुमुखी प्रतिभा सम्पन्न शिखर कलाकार हरिप्रसाद रिमाल।
विक्रम सम्वत 2065मा स्थापना गरिएको प्रतिष्ठानले कला, साहित्य, सञ्चार र नाटकका क्षेत्रमा योगदान गर्ने स्रष्टालाई हरेक वर्ष सम्मान गर्दै आएको छ। यातायात सेवा कार्यालय पर्साले 3 सातादेखि अनिश्चितकालका लागि सेवा स्थगित गरेपछि सेवाग्राही मारमा परेका छन्। लिखित र ट्रायल परीक्षा यथाशीघ्र सुरु गर्न समेत उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
दर्शकवृन्द, अहिले म वीरगञ्जमा रहेको यातायात व्यवस्था कार्यालय पर्सामा अहिले खास गरी म यहाँ कार्यालयको भवनभित्रै म आएको छु। यहाँ सेवा गराइ अहिले शून्य अवस्थामा रहेको छ।
यो कारण के हो भन्ने यहाँ सेवाग्राहीहरू अहिले नआउने कारण भनेको मुख्य कारण प्रदेश सरकारको त्यो कार्यशैलीले गर्दा अहिले सेवाग्राहीहरू एकदम धेरै ठुलो मारमा परेका छन्।
तर लाइसेन्स नपाउने भन्दा योभन्दा अगाडि त हामीले लाइसेन्स वितरण गरेकै हौँ, जारी गरेका थियौँ, लिखित ट्रायल लिँदै आएका छौँ। र हाम्रो यो 2081 भदौ 14 गतेसम्म हामीले लिखित ट्रायल लिएको छौँ नियमित। त्यस पछाडि चाहिँ हाम्रो श्रम मन्त्रालयबाट चाहिँ हाललाई चाहिँ श्रम मन्त्रालयको चलन 163 मिति 81/5/12 गतेको पत्र अनुसार चाहिँ हामीले यस कार्यालयमा चाहिँ सूचनाहरू बन्द गरिएको छ। हामीले सूचना जारी गरिसकेका छौँ, त्यसलाई पनि बन्द गरिएको छ। प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ श्रम मन्त्रालयले चाहिँ हामीलाई चाहिँ यो सूचना बन्द गर्नु भन्ने निर्देशन पाएको हुनाले हामीले त्यही निर्देशन अनुसारले हामीले रोकेको छौँ।
यो यातायात व्यवस्था कार्यालय पर्सामा नयाँ दर्ता 577 जना बायोमेट्रिक दर्ता गराएर राखेका छन्, त्यो अहिले एकदम पीडित छन्। फेरि यहाँ दर्ता गराएपछि अर्को जिल्लाबाट सेवाग्राहीहरू त्यो लिन नपाइने पनि व्यवस्था, बाध्यताकारी व्यवस्था रहेको हुँदा यस प्रदेश सरकारसँग यहाँका स्थानीयहरू जनताहरू छिटो चाँडो यस यातायात व्यवस्था कार्यालय पर्सामा रोक लगाएको जुन पाउनुपर्ने लाइसेन्स समयमा नपाउने कारणले गर्दा यहाँका आक्रोश छन्।
कार्यालयबाट चाहिँ केही ढिलाइ हुँदैन सर, कामहरू एकदम जुन हिसाबले सुचारू छ छँदैछन्। तर चाहिँ यहाँको कार्यालयको अवस्था एकदम हेर्नु सर जीर्ण अवस्थामा छ। यहाँ ढट्टाहरू जम्मै चाहिँ भिजेर चाहिँ पानी पर्दाखेरि जम्मै चाहिँ ढट्टाहरू चाहिँ कुहिएर गएको अवस्था देखिन्छ।
हामीलाई कति अप्ठ्यारो पऱ्यो हामीलाई थाहा छ, अब त्यही सरकारलाई थाहा होइन र। अहिले बाहिरको मान्छे सोध्नु गएर त्यहाँ त भइरह्यो, नयाँ दर्ता भइरहेको त्यहाँ भइरहेको होइन भनेर गलत हो। मेरो धारणा यही हो कि यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो नयाँ दर्ता गर्नलाई।
समयमा यो सुचारू गरिदियो भने यहाँका जनताहरूलाई लाभान्वित हुन्थ्यो। एबी न्युज खबरका लागि वीरगञ्जबाट ग्यासुमिया देवान, पर्सा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शिक्षालाई उन्नत बनाउन सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो।
संविधानलाई प्रभावकारी बनाउन सबैले सहकार्य गर्नुपर्ने सभामुखको भनाई। पञ्चगामी सोचले हुने संविधान संशोधन स्वीकार्य नहुने दाहालद्वारा स्पष्ट।
प्रतिको उच्च सम्मान हुनेछ भन्ने मेरो विश्वास छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पूर्जी जारी। साइबर अपराध कसुरमा पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
ढट्टाहरू चाहिँ कुहिएर गएको अवस्था देखिन्छ।
काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्रजात्राको रौनक। आज माथिल्लो टोलमा रथ यात्रा। र एसिया रग्बी प्रतियोगिता असोज 18 र 19 गते दशरथ रङ्गशालामा हुने। पुरुषतर्फ 14 र महिलातर्फ 8 टोली बीच प्रतिस्पर्धा। अब बाँकी खबर। काठमाडौँको बसन्तपुर क्षेत्रमा ये या अर्थात् इन्द्र जात्राको रौनक कायमै छ। जात्रा अन्तर्गत आज माथिल्लो टोल बसन्तपुर हुँदै यट्खा, रक्तकाली, किलागल, बाङ्गेमुडा, असन, इन्द्रचोकमा रथ यात्रा भइरहेको छ। जात्रामा लाखे, आकाश भैरव, पुलुकिसी, हलचोक भैरव, देवी लगायत तान्त्रिक विद्यामा आधारित नाच र 10 अवतार लगायत पौराणिक कथामा आधारित प्रदर्शन गरिँदैछ। यसअघि हिजो कुमारीको रथ वक्ने लागा अर्थात् तल्लो टोल भूतिस, चिङमुङ्गल, अड्कु नारायण, मजेपाट, ग्यौँ, ज्वाहा, लगन, गोफल, ब्रह्मटोल, झुमत, तुङ्गवाहा, जयसिदेवल, कोहिटी, भीमसेन स्थान, भिक्षवाहा, क्योपोतु, सिंहसत्तल हुँदै कुमारी घरसम्म लगिएको थियो। इन्द्र जात्रा अन्तर्गत असोज 5 गते शनिबार नानीचा यात्रा हुनेछ। त्यसै दिन राति 10:31 साइतमा इन्द्रध्वज ढालिनेछ। ढालिएको लिङ्गो टेकु दोभानमा सेलाएपछि जात्रा सकिएको मानिन्छ। जात्रासँगै बसन्तपुरमा रहेको हाथुध्व श्वेत भैरवको दर्शन गर्न र प्रसाद ग्रहण गर्न सर्वसाधारण सबैका लागि खुल्ला गरिएको छ।
इन्द्रजात्रा लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि चलिआएको प्रचलन भन्ने भनाइ राख्ने संस्कृतिविदहरू पनि छन्। तर जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने प्रचलनलाई मल्लकालीन शासनबाट सुरु भएको मानिन्छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा आरम्भ भएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गरेर सोह्र श्राद्ध सुरु भएको हो। सोह्र श्राद्धको अवसरमा गोकर्ण, पशुपति क्षेत्र लगायतका तीर्थस्थलमा श्राद्ध गर्नेहरूको भिड लागेको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो।
आज सोह्र श्राद्धको तिथि, पहिलो तिथि प्रतिपदा हुँदैछ। हाम्रा पितृपितामहहरू, हाम्रा चाहिँ बुवादेखि लिएर हजुरबासम्मको पितृ उद्धार गर्न भनेर पितृका लागि यो सोह्र श्राद्धको तिथि गरिन्छ है। भर्सक घर भए घरमा गर्ने, अब आफ्नो घर नभए मन्दिरमा गर्ने। मन्दिरमा उत्तम उत्तम ठाउँ भनेको अब गोकर्ण हो, उत्तर गया हो, यी गोकर्णहरूमा गर्ने। अब त्यहाँ मात्रै नभएर पशुपति क्षेत्रमा पनि बागमती हुनै हुन्, बागमतीमा पिण्ड सेलाउन पाइन्छ।
सोह्र श्राद्ध समयलाई अपर प्रेत पक्ष आदि नामले बुझ्ने गरिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धकर्ताले आफ्नो पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपत धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मान्यता छ। पितृतर्पणका लागि जनकपुर धामको ऐतिहासिक गंगासागरमा श्रद्धालुको भिड लागेको छ। आजबाट पितृपक्ष सुरु भएकाले पक्षमा स्वर्गीय भइसकेका पूर्वजहरूलाई पिण्डदान तथा तर्पण गर्न सर्वसाधारण गंगासागरमा भेला भएका हुन्। गंगासागरमा श्रद्धालुले कुश, तिल, जौ, फुली, काँक्रो द्रव्य हातमा लिएर ऋषि मुनिप्रति श्रद्धा प्रकट गरेर तर्पण गर्दछन्, जसलाई अगस्त तर्पण भन्ने गरिन्छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरूलाई पिण्ड पानीको आशले मृत्युलोकमा झर्छन् भनी हेमाद्री, वीरमित्रोद्वय, निर्णय सिन्धु लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। अगस्त तर्पण गरेको भोलिपल्टदेखि पूर्वज दिवंगत भएको तिथि अनुसार श्राद्ध गर्ने परम्परा रहेको छ। हिन्दूहरूको सबैभन्दा ठूलो पर्व दशैं, दीपावली तथा छठ पर्व गर्नु अघि अगाडि दिवंगत पितृहरूलाई स्मरण, तर्पण, पिण्डदान गर्ने मिथिलामा परम्परा रहेको छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा रहेको छ। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नका लागि यो श्राद्ध गर्ने धार्मिक मान्यता रहेको छ। पिता स्वर्गीय भएकाहरू यस पर्वमा कुश, तिल, जौ र फुली लिएर पोखरीमा विशेष पूजा गर्ने गर्दछन्। स्वर्गीय भइसकेका पूर्वजलाई तर्पण दिनाले आत्मालाई शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। एभिन्यू आर्थिक अभावका कारण आफ्नो रोग लुकाएर बस्न बाध्य सुनवर्षीकी 70 वर्षीय रम्भादेवी माझीको सफल उपचार एभिन्युज खबरको पहलमा सम्पन्न भएको छ। एभिन्युजको सामाजिक उत्तरदायित्व अभियान अन्तर्गत विराटनगरको पारस अस्पतालमा माझीको पाल्सको सफल शल्यक्रिया गरिएको हो। पारस अस्पतालका प्रमुख डाक्टर सफिउर रहमानले रम्भादेवी माझीको सम्पूर्ण उपचार निशुल्क गरिएको जानकारी दिए। त्यस्तै अस्पतालले खाना, औषधि र लुगा समेत निशुल्क उपलब्ध गराएको थियो। एभिन्युज टेलिभिजनले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्दै माझीको उपचारमा पहल गरेको हो। आर्थिक कठिनाईका कारण उपचार पाउन नसकेकी माझीको अवस्था टेलिभिजनले सार्वजनिक गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संविधान संशोधन गर्नका लागि कंग्रेस र एमाले मात्रै भएर सम्भव नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले संविधानलाई समयानुकूल र जीवन्त बनाउन माओवादी केन्द्र, राप्रपा, रासोपा लगायतका दल एक ठाउँमा आउन जरुरी रहेको बताए। उनले एमाले र कंग्रेस सत्ताका लागि मात्र नभई देशको दूरगामी परिवर्तन र देशलाई सङ्कटबाट जोगाउन एक ठाउँमा उभिएको दावी समेत गरे।
र यो संस्कृति, कल्चरल राइट्सको, सामाजिक र सांस्कृतिक अधिकारको।
नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएका छन्। यो दुईटा पार्टी एक ठाउँमा आउने कुरालाई हामीले केवल राजनीतिक अर्थमा बुझ्यौँ अथवा काङ्ग्रेस एमाले लगायतका दलले केवल राजनीतिक अर्थमा बुझे, अरू साना दलहरूलाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई चाहिँ कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्रै हामीले बुझ्यौँ भने हामीले यो संस्कृतिको प्रतिनिधित्व गरेको अथवा संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन।
मन्त्री पाण्डेले संविधान पुनरावलोकन गर्नुपर्ने बेला आइसकेको भन्दै संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनले संविधानलाई जीवन्त बनाउन संविधानसँग जोडिएका ऐन कानून निर्माण गर्न जरुरी रहेको पनि औल्याए। मन्त्री पाण्डेले संस्कृति समाजको प्राण भएकाले समाजका विविध संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले शिक्षक शिक्षिकाहरूले योग्यता र क्षमता देखाउन सके सामुदायिक विद्यालयहरूको शिक्षामा सुधार आउने बताएका छन्। आज सुर्खेतमा आयोजित कार्यक्रममा मुख्यमन्त्री कणेलले शिक्षक शिक्षिकाहरूले योग्यता, क्षमता र लगनशीलता देखाउन सके कर्णालीमा हेर्न लायक, देखाउन लायक र पढाउन लायक विद्यालय बनाउन सकिने उल्लेख गरेका हुन्।
गर्ने क्रियाकलापहरूलाई समेट्ने प्रयास गरिएको छ।
शिक्षक शिक्षिकाज्यूहरूले जे आफ्नो योग्यता देखाइरहनु भएको छ, आगामी दिनमा पनि निरन्तरता दिनुभयो भने समस्याका बावजुद कर्णाली प्रदेशभित्रको एउटा नमुना हेर्न लायक, पढाउन लायक र देखाउन लायक विद्यालयका रूपमा तपाईहरूले पुर्याउन सक्नुहोस्।
मुख्यमन्त्री कणेलले कर्णाली प्रदेशमा शिक्षाको अवस्थालाई सुधार गर्न सरकारले ध्यान दिएको दावी समेत गरे। सरकारले विद्यालयलाई सुधार गर्ने गरी योजना ल्याएको हुँदा आगामी दिनमा कर्णाली प्रदेशमा शैक्षिक क्षेत्रमा सुधार हुने उनको भनाइ थियो। पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट रिफर भएका बिरामीहरूको उपचार गर्दै आएको भेरी अस्पतालले यस वर्ष विषालु सर्पले टोकेका 120 भन्दा बढी बिरामीको उपचार गरेको जनाएको छ। यस वर्ष वैशाखदेखि हालसम्म विषालु सर्पले टोकेका विभिन्न जिल्लाबाट आएका 120 जना भन्दा बढी बिरामीको भेरी अस्पतालमा उपचार भएको हो। अस्पताल आउँदा आउँदै र उपचारकै क्रममा सर्पदंशका 16 जना बिरामीको ज्यान गएको छ। अस्पताल ल्याउन ढिलाइ गर्दा वा समयमै सर्पले टोकेको थाहा नपाउँदा उनीहरूको मृत्यु भएको चिकित्सकको भनाइ छ। भेरी अस्पतालका अनुसार पश्चिम नेपालका तराईका जिल्लामा सर्पदंशका बिरामी विगतभन्दा बढ्न थालेका छन्। सर्पदंशको उपचार हुने नेपालगञ्ज स्थित भेरी अस्पतालमा सर्पले टोकेका बिरामीको चाप पछिल्लो समय बढेको छ। सर्पदंशका बिरामीले नै अस्पतालको आकस्मिक कक्ष र आइसियु वार्ड यतिबेला भरिन थालेको अस्पतालले जनाएको छ। सर्पले टोकेर समयमा अस्पताल ल्याउन सके बिरामीको ज्यान जोगाउन सकिने भएकाले झारफुकमा नलाग्न र तत्काल अस्पताल पुर्याउन चिकित्सकहरूले पटक पटक सुझाव दिँदै आएका छन्। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि 4वटा विद्युतीय बसबाट सेवा सुचारू गरेको छ। इटहरीका 4वटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु गरिएको उपमहानगरले जनाएको छ। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्रयास स्वरूप सेवा सुरु गरिएको नगरपालिकाले जनाएको छ।
हामी असोज 2 गतेबाट नगर बस सञ्चालन गर्दैछौँ। हाम्रो उद्देश्य भनेको ग्रामीण भेगमा गाउँमा बस्ने जनताहरूलाई यातायातको सुविधा उपलब्ध गराउने, सडकहरूको स्तर उन्नति गर्ने र नगरसँग जोड्ने हाम्रो उद्देश्य हो। यो सार्वजनिक सम्पत्ति हो। यो तपाईँहरूकै करको पैसाबाट खरिद गरिएर तपाईँहरूलाई नै सेवा सुविधा दिनुको निम्ति हामीले फिर्ता गर्ने एउटा प्रक्रिया हो। त्यसकारण यो सम्पत्तिको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने, यसलाई व्यवस्थित ढङ्गले चलाउने जिम्मेवारी नगरपालिकाको मात्रै होइन, यसको आम इटहरी नगरवासीको दायित्व हुन आउँछ।
नगर क्षेत्रमा बिहान 7 देखि 11 बजेसम्म र अपराह्न 2 देखि साँझ 7 बजेसम्म नियमित सञ्चालन गरिने उक्त सेवाका लागि हाललाई प्रति व्यक्ति भाडा 20 रुपैयाँ तोकिएको छ।
गत साउन 22 गते 6,36,86,000 रुपैयाँमा उपमहानगरपालिकाले बस खरिद गरेको थियो। अपाङ्गता भएका व्यक्तिले पनि बसमा सहज रूपमा यात्रा गर्न सक्नेछन्। काभ्रेको धुलीखेलमा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको पूर्ण कदको शालिग निर्माण गरिएको छ। बीपी राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 6 स्थित जरण डाँडामा शालिग निर्माण गरिएको हो। शालिगको यही असोज 5 गते पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने तय भएको नेपाली कङ्ग्रेस काभ्रेले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। बीपी राजमार्गको प्रस्थान बिन्दुमा 2071 सालमा शिलान्यास गरिएको प्रतिमा 9 वर्षपछि तयार भएको कङ्ग्रेस काभ्रेका सभापति तीर्थ लामाले जानकारी दिए। शुभेच्छुक र सहयोगी मार्फत चन्दा सङ्कलन गरेर 15 लाखको लागतमा ढलौटको शालिग निर्माण गरिएको हो। धरान स्थित विश्वकर्मा मन्दिरमा आउने भक्तजनको सुविधालाई मध्यनजर गरी भौतिक संरचनाहरू थप गरिएका छन्। धरान 8 तिनकुनेमा रहेको मन्दिरमा ढोका, पर्खाल, मन्दिरको हिटी र गौशाला निर्माण गरिएको हो। कोशी प्रदेशको 15 लाख अनुदान र मन्दिर व्यवस्थापन समितिको 11,36,000 रुपैयाँमा पूर्वाधार थप गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। समय समयमा
नेपाल सरकारको प्रदेश सरकारबाट, कोशी प्रदेश सरकारबाट 15 लाख अनुदान र हाम्रो व्यवस्थापन समिति भनौँ मन्दिरबाट चाहिँ 4,61,000 पैसा लगानी गरेर हामीले गौशाला निर्माण गरेका छौँ भने अगाडिपट्टि हामीले 6,75,000को गेटसहितको कम्पाउन्ड र हिटी निर्माण गरेका छौँ।
मन्दिरको विषयमा विवाद चुलिँदा मन्दिरको व्यवस्थापनमा भने समस्या हुने गरेको छ। मन्दिरका पुजारी र व्यवस्थापन समिति बीच विवाद चुलिँदा यसको विकासमा बाधा पुगेको जनप्रतिनिधिको भनाइ छ।
मैले केही कुराहरू कानुनविदहरूसँग सोध्दैछु पनि, बुझ्दैछु पनि, यसको के रहेछ, यसलाई फुकाउने र यसलाई समक्ष रूपमा एउटा वातावरण बनाएर स्वच्छ भक्तजनहरूलाई एउटा आस्था दिने भन्ने कुराहरू यो मन्दिरले व्यवस्थापनले के कस्तो गरेको छ भन्ने कुराहरूमा म समीक्षामै गर्दैछु।
विश्वकर्मा मन्दिरमा हिन्दू धर्मावलम्बी मात्र नभई बौद्ध धर्मावलम्बीले समेत आएर दर्शन गर्ने गरेका छन्। विश्वकर्मा मन्दिरप्रति आस्था बढेकै कारण पछिल्लो समय भक्तजनहरू समेत बढ्दै गएका छन्। विशेष गरेर धातु तथा फलामको पूजा गरिने यो मन्दिरमा नयाँ सवारी साधन खरिद वा कुनै धातु उद्योग सञ्चालन गर्दा पूजा गर्ने प्रचलन रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। मुस्ताङको सदरमुकाम जोमसोम अवस्थित घर पझोङ गाउँपालिकाले उज्यालो घर पझोङ अभियान सञ्चालन गरेको छ। बस्तीहरूलाई उज्यालो बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जनप्रतिनिधिको हैसियतमा प्राप्त गरेको सेवा सुविधा उज्यालो घर पझोङ अभियानमा परिचालन गरेका हुन्। पर्यटकीय बस्तीहरूको सौन्दर्यकरण र सुरक्षाका लागि चुनावको समयमा गरेको प्रतिबद्धता अनुसार सडक बत्ती जडान गरेको लालचन्दले बताए।
झलमल्ल पालिका भनेर अनि सबै ठाउँमा चाहिँ वडामा सबै स्ट्रिट ल्याम्पहरू सबै चाहिँ चेन्ज गरेको छु। अब चाहिँ तपाईँले देख्नुभयो होला। त्यसपछि बोर्डहरू राख्ने काम दुईवटा वडा भइसक्यो। अब त्यहाँ चाहिँ हाम्रो पाँचवटा वडा छ, पाँचैवटा वडा चाहिँ हाइवे कोरला नाकाबाट देखिने भएर छर्लङ्ग चाहिँ आफ्नो वडाको नामहरू चाहिँ सबै छर्लङ्ग चिनियोस् भन्ने किसिमले चाहिँ त्यसरी राख्न लागेको छु।
पाँचवटा वडा रहेको झरपझुङको सबै बस्तीहरूलाई रातको समयमा उज्यालो बनाउन अध्यक्षले पाउने सेवा सुविधा बापतको रकमबाट वडा नम्बर 1 को छैरो चिमाङ र वडा नम्बर 3 को पुथाङ एयरपोर्ट बाहेकको सबै ठाउँमा धेरै ठाउँमा सडक बत्ती जडान भएको छ। ठिनी, जोमसोम, एक्केभट्टी, स्ट्याङ र मार्फामा बत्ती जडान गरेर रातको समयमा झिलिमिली बनाइएको हो। बाँकी ठाउँमा पनि बत्ती जडानको तयारी गरिएको छ। सडक बत्तीको महसुल गाउँपालिकाले बेहोर्ने निर्णय भएको छ। निर्वाचित भएको करिब 2.5 वर्षको अवधिमा करिब 6 लाख सामाजिक क्षेत्रमा खर्च भएको छ। गण्डकी प्रदेशका गाउँपालिका अध्यक्षले मासिक 36,200 का दरले पारिश्रमिक पाउँछन्। घरपझुङका सबै बस्तीको डाँडामा विद्युतीय होर्डिङ बोर्ड राख्न थालिएको छ। अध्यक्ष लालचन्दले सेवा सुविधा बापत पाएको रकमबाटै जोमसोममा रहेको मातृ चक्रलाई रङरोगन र व्यवस्थापन गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुँजी बजार अस्थिर भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। आज नेपाल स्टक एक्सचेन्जको भद्रकाली स्थित कार्यालयमा पुगेर अर्थमन्त्री पौडेलले पुँजी बजारको वर्तमान अवस्थाका बारेमा जानकारी लिँदै कारोबार रकम र नेप्से परिसूचकमा देखिएको अस्थिरताबारे चासो राखेका हुन्। उनले पुँजी बजारलाई दिगो, विश्वसनीय र प्रविधि मैत्री बनाउन सुधारका थप क्रियाकलाप अघि बढाउन आग्रह गरे।
कुन क्लाइन्टले कारोबार गर्दैछ भन्ने क्लाइन्टको।
अर्थमन्त्री पौडेलले पुँजी बजारमा हुने इन्साइडर ट्रेडिङ जस्ता अवाञ्छित गतिविधि रोक्नका लागि चनाखो हुन पनि नेप्सेलाई निर्देशन दिए।
त्यसपछि अर्को अब अर्डर क्वान्टिटी, कति अर्डर क्लोज गरिरहेको छ सङ्ख्या सेलको रिमेनिङ अर्डर क्वान्टिटीमा पार्सियल्ली भयो अथवा केही बाँकी छ भन्ने देखिन्छ।
हाम्रो चाहिँ पुँजी बजार चाहिँ 30 अर्बको, दैनिक 30 अर्बको हाराहारीमा कारोबारको बिन्दुमा पुगेको थियो। आज आइपुग्दा 5-6 अर्बको चाहिँ अवस्थामा छ। मलाई मेरो मनमा प्रश्न उपस्थित भयो, यो किन भयो, किन 30 अर्बको हाराहारीमा पुग्यो, किन 5-6 अर्बको चाहिँ अवस्थामा यो आइपुग्यो, झऱ्यो। जस्तो यहाँहरूले बताउनु भएको छ, अघिल्लो वर्ष हामी चाहिँ वर्षभरिमा।
पिसी
अर्थमन्त्री पौडेलसँगै राजस्व सचिव दिनेश कुमार घिमिरे, नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश बराल लगायतको टोलीले नेप्सेको कार्यालय निरीक्षण गरेको हो।
थियो। त्यस्तै सुरुमा 44।
सो क्रममा पुँजी बजारको विद्यमान अवस्थाको जानकारी, नेप्सेले गरिरहेका काम कारवाही तथा सुधारका लागि थाल्नुपर्ने पहलका विषयमा कर्मचारीसँग छलफल गरी राजस्व सचिव घिमिरेले पुँजी बजार सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताएका छन्। आज मन्त्रालयमा चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा उनले अहिले भाडा समायोजनको विषय मुख्य रहेको भन्दै छिट्टै निर्णय लिने बताएका हुन्। मन्त्री दाहालले सार्वजनिक यातायातको भाडा समायोजन प्याकेजमै गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
एउटा कार्ड जस्तो बनाउन सक्ने गरी, प्लास्टिक राखेर कम्ती पनि कार्ड जस्तो बनाउन सक्ने गरी त्यो रसिदलाई नै फोटो र क्युआर कार्ड सहितको बनाउने एउटा अप्सन यो। दोस्रो अप्सन भनेको अस्थायी बनाउने, त्यो सुरु पनि भइसकेको छ। अहिले बागमतीसँग कुरा भएको छ, हामीलाई धेरै प्रेसर भनेको बागमतीमा छ। बागमतीको यातायात मन्त्रालयसँग कुरा भइरहेको अवस्था छ, उहाँ तयारीमा पनि लागिराख्नु भएको छ।
मन्त्री दाहालले इन्धनको मूल्य घटबढ भए अनुसारको अटोमेटिक समायोजन गर्नु बारेमा छलफल भइरहेको बताए। चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायहरूलाई उनले निर्देशन दिए। मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढङ्गले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको पनि जानकारी दिए। मन्त्री दाहालले सवारी दिन बाँकी चालक अनुमति पत्र लाइसेन्स करिब 21 लाख लाइसेन्स सङ्घ सरकारले नै छापेर दिने र बाँकी प्रदेश सरकारले गर्ने बताए। उनले लाइसेन्सको समस्या समाधानका लागि कोशी प्रदेश सरकारले अस्थायी कार्डको व्यवस्था गरी काम सुरु गरिसकेको भन्दै अन्य प्रदेशमा तत्कालका लागि अस्थायी कार्डको व्यवस्था गर्ने गरी सरकार अघि बढिरहेको बताए। अबको पालो कृषि खबर। पर्वतमा दुग्ध उत्पादक किसानको संख्या बढ्दै गएको छ। विभिन्न सङ्घ संस्थाले फलेवासमा किसानहरूलाई प्राविधिक सिप र उपकरण प्रदान गरेपछि किसानलाई फाइदा पुगेको छ। चिस्यान केन्द्रका उपकरण मर्मत तथा चिलिङ भ्याट मर्मत तालिम भएपछि दुध बजारसम्म लैजान सजिलो भएको किसानको भनाइ छ।
पहिले गोठ चाहिँ बनाउँदा घाम लाग्ने पूर्वतिर बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो। अनि तपाईँहरूको गोठ पुरै सफा राखेर होइन, घाँसहरू र राम्रो उत्पादन गरेर गाई पाल्ने बल्ल उस गर्नुपर्ने रहेछ।
किसानलाई पशुपालन, गोठ व्यवस्थापन सहित दुध सङ्कलन र प्रशोधनमा प्रयोग हुने विद्युतीय उपकरणको मर्मत सम्भारको तालिम दिएपछि दुधको गुणस्तर समेत बढेको छ।
हामीले एउटा रिजल्ट एरिया चाहिँ यो पनि राखेका थियौँ कि तपाईँहरूको पहुँच बढोस्, सूचना थाहा होस्, आफ्टर सेल सर्भिस बिक्री पछिको सेवा चाहिँ सम्बन्ध साथ होस् भन्ने चाहिँ राखेको हो। अर्को चाहिँ हामीले एउटा बजारकोसँग सम्बन्ध चाहिँ अझै मजबुत रहिराखोस्।
त्यो चाहिँ जसको खर्च भयो भने सरकारले दिएको भए पनि अब संस्थाले दिएको भए पनि त्यसलाई चाहिँ सदुपयोग गर्न सकियो, त्यो राम्रो राम्रो पक्ष हो। त्यसै गरी मैले त सुरुमा के भनेको थिएँ भने सबै डेरीहरूलाई चाहिँ एकीकृत गर्ने र एकै ठाउँमा सङ्कलन गर्ने, यसको चाहिँ व्यवस्थापन यो संस्थाले गरिदियो भने एउटा जग्गा किनेर अथवा त्यसलाई भवन निर्माण गरेर एक ठाउँमा यो फलेवास नगरपालिकाको दुध चाहिँ एकै ठाउँमा बनाउने र यहाँबाट एकजना कर्मचारी राखेर त्यसलाई सङ्कलन गरेर त्यही अनुसार अगाडि बढाउन पाए ठिकै हुन्थ्यो जस्तो लागेको थियो।
फलेवासका किसान सिसा ठाँटी राहाले चिसापानी हराभरा कृष्ण गण्डकी दुग्ध उत्पादन सहकारी संस्थामा आबद्ध भएर पशुपालन र दुग्ध उत्पादनमा संलग्न छन्। दुध उत्पादनमा संलग्न 300 किसानलाई चालु वर्षमा तालिम दिइएको छ। फलेवासका 5 दुग्ध सहकारी मार्फत प्रतिदिन 1000 लिटर दुध कुस्मा र पोखराका डेरीहरूमा बिक्री वितरण हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शिक्षालाई उन्नत बनाउन सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो।
संविधानलाई प्रभावकारी बनाउन सबैले सहकार्य गर्नुपर्ने सभामुखको भनाई। पश्चगामी सोचले हुने संविधान संशोधन स्वीकार्य नहुने दाहालद्वारा स्पष्ट।
प्रतिको उच्च सम्मान हुनेछ भन्ने मेरो विश्वास छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पूर्जे जारी। साइबर अपराध कसुरमा पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
ढट्टाहरू चाहिँ कुहिएर गएको अवस्था देखियो।
काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्रजात्राको रौनक, आज माथिल्लो टोलमा रथ यात्रा। र एसिया रग्बी प्रतियोगिता असोज 18 र 19 गते दशरथ रङ्गशालामा हुने। पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीबीच प्रतिस्पर्धा। अबको पालो avenues at sports. Asia rugby महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता नेपालमा हुने भएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा प्रतियोगिता असोज 18 र 19 गते दशरथ रङ्गशालामा हुने भएको हो। प्रतियोगितामा एसियाका नेपाल सहित 17 राष्ट्रको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेनतर्फ 14 र महिला रग्बी सेभेन्समा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा एसियाका 450 भन्दा धेरै खेलाडी तथा अफिसियलले सहभागिता जनाउने नेपाल रग्बी संघले जनाएको छ। प्रतियोगिता सञ्चालनका लागि करिब 2 करोड 80 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफी सहित स्वर्ण पदक प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले रजत र तेस्रो हुनेले काँस्य पदक प्राप्त गर्नेछन्। नेपालले सन् 2016 देखि एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफीमा निरन्तर रूपमा सहभागिता जनाउँदै आएको छ। 12औं NSA cup पौडी प्रतियोगिता असोज 13 र 14 गते हुने भएको छ। नेपाल पौडी संघले आज पत्रकार सम्मेलन गर्दै 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको आउटडोर पौडी पोखरीमा प्रतियोगिता सञ्चालन हुन लागेको जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न विद्यालय, पौडी क्लब र प्रदेशबाट कुल 350 खेलाडीले प्रतिस्पर्धा गर्ने संघले जानकारी दिएको छ। खुला र विभिन्न उमेर समूह गरी कुल 72वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिता मार्फत नयाँ प्रतिभाको प्रस्फुटन, उत्कृष्ट खेलाडीको मनोबल र उमेर समूहमा पौडी खेलको पहुँच लगायत अपेक्षा संघको छ। राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीलाई नयाँ कायम समयका आधारमा पुरस्कृत गरिने पनि संघले जनाएको छ। 3 सेकेन्डभन्दा माथि राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीले 20,000 नगद पुरस्कार प्राप्त गर्ने संघले उल्लेख गरेको छ। प्रत्येक उमेर समूह र खुलामा सहभागी खेलाडीमध्ये उत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 5,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। वर्ष उत्कृष्ट खेलाडीलाई विशेष पुरस्कारबाट सम्मान गरिनेछ। अबको पालो खास खास खबर।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशन घोषणा गरेको छ। बुधबार राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले पहिलो महाधिवेशनको मिति घोषणा गरेका हुन्। महाधिवेशनको मिति 2082 साल वैशाख 25, 26 र 27 गतेका लागि तोकिएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिका 3 मा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा खाँदबारी 8 विष्णुधाराका चालक 19 वर्षीय किरण श्रेष्ठ र सहचालक 17 वर्षीय उदित श्रेष्ठको मृत्यु भएको हो। वरुण दोभानबाट खाँदबारी आउने क्रममा खाँदबारी मानथानका सडक खण्डको समटारमा प्रदेश 10102003 त 1437 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। वीरगञ्ज महानगर प्रमुख राजेश मान सिंहले सिमलताल पहिरोमा परी बेपत्ता भएका एन्जल बसका चालक वीरगञ्ज 16का जवाहिर महतोका बालबालिकालाई भेटेर उनीहरूको निःशुल्क पठन पाठनको व्यवस्था मिलाएका छन्। उनीहरूले नगवा स्थित सनलाइट माविमा दुवैजना बालकहरूको निःशुल्क अध्ययनको व्यवस्था मिलाएका हुन्। श्याम कुशवाहा कक्षा 4 र बिट्टु कुशवाहा युकेजीमा अध्ययन गरिरहेका छन्। बझाङमा भूकम्प गएको छ। आज बिहान बझाङको माझी गाउँ केन्द्र बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहान 10:08 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति लुम्बिनी, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।